नमस्कार, कार्यक्रम जनतासँग कोशी प्रदेश सरकारमा स्वागत छ। म लीलाराज भट्टराई। कार्यक्रममा हामी आज विशेष कुराकानी गर्दैछौँ। आज हाम्रो कुराकानीको विषय हो कोशी प्रदेश सरकारको उपलब्धि। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू। मुख्यमन्त्रीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार लीलाजी, धन्यवाद।
तेस्रो कार्यकालको मुख्यमन्त्री हुनुहुन्छ। प्रदेश सरकारको मुख्य मुख्य तीनवटा उपलब्धिको कुराकानी गर्दा जुन प्रदेश सरकार नभएको भए ती उपलब्धि हुन सक्दैनथे, ती तीन उपलब्धि भन्दा के के बताउन चाहन्छ?
धन्यवाद लीलाजी। यो तेस्रो कार्यकाल ठिकै भन्नुभयो। कार्यकाल पनि खालखालका भए। एउटा पहिलो 6 महिना भयो, दोस्रो 1 महिना भयो, तेस्रो अहिले 13 महिना पुगेर 14 महिना हामी व्यतीत गर्दैछौँ। समग्रमा भन्दाखेरि करिब करिब 19-20 महिना भयो। अब यो तेस्रो कार्यकाल भन्ने कि एउटै अवधिमा 5 वर्ष कार्यकालमा करिब करिब 19-20 महिनाको अवधि भयो। यसले गर्दा लामै भन्नुपर्छ यसलाई। दोस्रो कुरा प्रदेश सरकार संरचनाको, सरकारको मात्रै होइन संरचनाको उपलब्धि भन्नुभयो तपाईँले। म तिनवटा कुरालाई कसरी भन्न प्राथमिकरण गर्न चाहन्छु भने, पहिलो नेपाली जनताले बुझ्ने विकासको चाहिँ एउटा शब्दावली प्रयोग भनेको बाटो, पुल, झोलुङ्गे पुल वा भौतिक संरचना, पूर्वाधारको विकास। यसमा कोशी प्रदेशको पूर्वाधारको विकासमा हामीले अभूतपूर्व योगदान गरेका छौँ। मलाई लाग्छ यो असार मसान्त सकिँदा हामी करिब करिब 800 किलोमिटरभन्दा बढी बहुवर्षीय पक्की सडकहरू पुरा गर्दैछौँ।
त्यो प्रदेश सरकार नभएको भए हुँदैन थियो त?
यदि प्रदेश हुँदैन थियो, कसले गर्थ्यो? केन्द्रले त अहिले पनि गरेका छ, थानेले अहिले पनि गरेका छ, उनीहरूले गरे भन्दा अलग हो। यो संरचना थिएन भने अलिकति बजेट स्थानीय थपिन्थ्यो होला, अलिकति बजेट सँगै रहन्थ्यो होला, त्यसले 150 किलोमिटर बाटो फरक पर्थ्यो होला। तर 800 किलोमिटर हाराहारी बाटो हामीले अहिले अस्ति वैशाखसम्मको करिब करिब 700 किलोमिटर थियो, अब यो पुरा हुँदा 800 किलोमिटर हुन्छ।
तीमध्ये जनताले अनुभूत हुने किसिमका केही बाटोहरू बताइदिनु।
अब यो त जो घिनाघट विराट चोकको सडक केही केही निर्माण सम्पन्न हुन बाँकी छ, 4 लेनको बाटो, यो कोशी प्रदेशको पहिलो महत्त्वपूर्ण आयोजना हो।
फोर लेन
यस्ता बाटाहरू जस्तो कन्काई नगर सुरुङ्गाबाट तपाईँ तल दिगल ब्याङ्क जोडिनेसम्म करिब करिब 22 किलोमिटरको बाटो, त्यस्ता बाटाहरू हरेक निर्वाचन क्षेत्रमा, प्रदेशका निर्वाचन क्षेत्रमा 8, 9, 10 किलोमिटरदेखि लिएर 25-30 किलोमिटरसम्मका बाटाहरू करिब करिब 800 किलोमिटरभन्दा बढी सम्पन्न भइसके। अब चालु आयोजनाहरू 2 वर्ष 3 वर्षभित्र सम्पन्न हुँदा त्यो निकै ठुलो मात्रामा पुग्छ। एउटा यो भौतिकमा। अर्को चाहिँ हामीले करिब करिब 100वटा पक्की पुलहरू, हामी करिब करिब 150वटा झुलुङ्गे पुलहरू, हामी करिब करिब चाहिँ प्रहरीहरूका भवनहरू, सशस्त्रका चाहिँ तपाईँ बोर्डर आउटपोस्ट, आफ्ना कार्यालयहरू अलिक कम छन् र अरू सामुदायिक हल भवन आदि इत्यादि गर्ने हो भने मलाई लाग्छ 200 भन्दा बढी प्रदेश सरकारको एकल लगानीमा मात्रै सम्पन्न भएका छन्। यो भौतिक पूर्वाधारतर्फको उल्लेख्य। अरू कतिपय पर्यटकीय गन्तव्यहरू, पर्यटकीय चाहिँ मठ मन्दिर आदि इत्यादि जोड्ने हो भने यो ठुलो सङ्ख्यामा यो स्थानीय तहसँग मात्रै भएको भए उसले त बनाइराखेको छ, उसको पनि छ हिसाबमा आउला, कतिपय ठाउँमा साझेदारी भएको हुनाले त दुइटैतिर जोडिएला। यदि हामीले 300 थियो भने त्यो 50-60मा हुन्थ्यो होला,
भनेको तिनीहरूले प्राथमिकता पाउँदैन थियो होला।
कम पर्थ्यो, धेरैको कम पर्थ्यो। यसले गर्दाखेरि यो भौतिक पूर्वाधारको विकासमा, सडक सञ्जालमा जोडिने कुरामा, पर्यटकीय गन्तव्य पुग्ने कुरामा, पालिकाका सदरमुकामहरू पुग्ने कुरामा एकाधभन्दा बाहेक यसले एउटा क्रान्ति गरेको छ र यो ठुलो पूर्वाधारको विकास हो एउटा।
हजुर, यो एउटा भयो। अब अरू?
दोस्रो कुरा, अब दोस्रो कुरा म के भन्न चाहन्छु भने हामीले एउटा असाध्यै महत्त्वपूर्ण कार्यक्रम गर्दैछौँ होइन। अब अहिले त्यसको सम्पूर्ण निर्णय प्रक्रिया पुरा गरेर हामी कार्यान्वयनको तहमा पुग्यौँ। एउटा उदय परियोजना प्रदेश सरकारको इनिसिएसनमा हामीले के गर्न सकिन्छ त यहाँ उद्यमशीलता बढाउन, रोजगार प्रबन्ध गर्न, साना तथा मझौला उद्योगहरूलाई बलियो बनाउन भन्ने कुराको बारेमा म मुख्यमन्त्री भएपछि निरन्तर छलफल थियो र प्रदेश हामीले स्विस गभर्मेन्टसित छलफल गरेर हामीले करिब करिब 8 अरब पैसा बराबरको साना तथा मझौला उद्योगीहरूलाई बिना धितो उनीहरूको परियोजना हेरेर ब्याङ्कले लोन प्रवाह गर्ने, त्यस बापतको ग्यारेन्टी, फाइनेन्सियल ग्यारेन्टी हामी बस्दिने गरी त्यसको सम्पूर्ण प्रक्रिया पुरा गऱ्यौँ। अब साउनबाट 2 वर्षभित्र 8 अरब लोन परिचालन हुन्छ। त्यसमा चाहिँ साना तथा मझौला उद्योगीहरूले 30 लाखदेखि 3 करोडसम्म लोन पाउँछन्। त्यो कोशी प्रदेशभित्रका कोशी प्रदेशका व्यवसायले पाउँछन्। यो नेपालको इतिहासमा पहिलो घटना हो। यो कोशी सरकार थिएन भने त सङ्घले त पहिले पनि गर्थ्यो वा उसले चाहिँ स्थानीय तहहरूले गर्थ्यो भन्ने हो भने हामीले पहिला गऱ्यौँ। त्यसले गर्दा हामीले जस प्रदेशलाई जान्छ भन्ने लाग्छ। अर्को एउटा चाहिँ हामीले चाहिँ जस्तो लगानी सम्मेलन गऱ्यौँ। कोशी प्रदेशले पहिलोचोटि सबै प्रदेशभन्दा अगाडि, सबै स्थानीय तहभन्दा अगाडि हामीले पहिलोपल्ट लगानी सम्मेलन गऱ्यौँ। तपाईँ त्यसको चस्मादित गवाह पनि हुनुहुन्छ। हामीले लगानी सम्मेलन गर्दा कोशी प्रदेशमा कृषिको उत्पादन, प्रशोधन, ऊर्जा क्षेत्रको विकास, ऊर्जा उत्पादन, फोहोर व्यवस्थापन लगायतका कुराहरू, हरित ऊर्जाको निर्माण र विकास, अरू विभिन्न इन्डस्ट्रियल कुराहरू, त्यसपछि अरू IT लगायतका जबहरूको एसुरेन्स गर्ने गरी हामी करिब करिब 50वटा परियोजनाहरू PPP मोडलका निजी क्षेत्रले सुरु गरेका, गभर्मेन्टले अगाडि बढाएका वा स्थानीय तहले अघि बढाएका परियोजनाहरू हामी चाहिँ करिब 46वटा एकै दिन सम्झौता भयो, 50वटा परियोजना सम्झौता भएको छ।
मुख्यमन्त्रीज्यू, लगानी सम्मेलन त सङ्घले पनि गरिरहेको थियो, तर ती लगानी सम्मेलनभन्दा प्रदेशले गरेको लगानी सम्मेलनको फरक के हो त, उपलब्धि के हो?
त्यसलाई हामीले अब यो पछि होला, सङ्घले पछि राम्रो गर्ला, कुनै इतिहासमा पहिला राम्रो गर्ला, तर बिचमा भएका दुईवटा जति लगानी सम्मेलनको उपलब्धि भन्नुहुन्छ भने साह्रै न्यून छ। गत वर्ष 81मा मात्रै नेपाल सरकारले एउटा लगानी सम्मेलन गरेको थियो। त्यो लगानी सम्मेलनमा मलाई लाग्छ 8-10 अरब पैसाको मात्रै सम्झौता भएको थियो। नेपाल सरकारसित FDI ल्याउने चाहिँ अनुमति, नीतिगत प्रबन्ध, कानुनी व्यवस्था पनि छ, हामीसित त्यो छैन। हामीले निजी क्षेत्र, स्थानीय लगानीकर्ता, स्वदेशी लगानीकर्ताहरूलाई नै जोडेर हामी करिब करिब 1 खर्ब 60 अरब बराबरको चाहिँ लगानीको एमओयु गरेका छौँ। यो भने त के भन्छ अब यो
गेम चेन्जरै हो त।
नेपालीमा यो इमेजिन गर्ने कुरै छैन। त्यसले गर्दा नेपाल सरकारले गरेका केही वर्षका लगानी सम्मेलनभन्दा हाम्रो अत्यधिक राम्रो र ठुलो उपलब्धि भएको छ, होइन?
दुई भयो, अब तेस्रो के हो त?
अब तेस्रो कुरा गर्नुहुन्छ भने जस्तो चाहिँ अहिले हामीले एउटा चाहिँ मैले भने यो तेस्रो तिनटै भइसक्यो। तपाईँलाई एउटा अर्को पनि एड गर्न चाहन्छु। अर्को चाहिँ यसले कोशी प्रदेशको 3-4वटा कुरालाई ठुलो उपलब्धिको रूपमा विकास गर्ने सम्भावना छ। हामीले चारवटा महत्त्वपूर्ण पदमार्गहरू स्विस गभर्मेन्ट र हाम्रो अध्ययन छलफल हामीले निष्कर्ष निकाल्यौँ। उसले हामीलाई केही 55% आधाभन्दा बढी उसको लगानी छ। हाम्रो प्रदेश सरकारको र हामीले स्थानीय तह सङ्घको पनि के के सहयोग लिन्छौँ र 29वटा पालिका ओगट्ने गरी हाम्रो चाहिँ चारवटा चाहिँ पदमार्गहरू यो प्राय पहाडी क्षेत्रमा पर्छ, हिमाली क्षेत्र पुग्दैन, यो मध्य पहाडी क्षेत्र, हिमालको भेग अलिकति छुन्छ एउटाले। हाम्रो चियाबारी पदमार्ग, हाम्रो मुन्दुम ट्रेल, मुन्दुम पदमार्ग, त्यसपछि लालीगुराँस पदमार्ग र चाहिँ फागुनन्द पदमार्ग गरी चारवटा गरी 400 किलोमिटरको पदमार्गहरू यो बन्ने सुरु भइसकेको छ पोहोरबाट। हाम्रो प्रयासमा म मुख्यमन्त्री हुँदा प्रयास गरेर नेपाल सरकारलाई कन्भिन्स गरेर स्विस गभर्मेन्टको हामीले फन्डिङ सहायता लिन पनि सक्सेस भयौँ र त्यो सहायता कार्यान्वयन गर्ने क्रममा 45% हाम्रो तर्फबाट सङ्घको पनि केही योगदान आउँछ, केही स्थानीयको पनि हुन्छ र स्विसको 55% हुन्छ र त्योबाट हामी त्यो पैसा कति हो थाहा छ? करिब करिब 2 अरब 35 करोड पैसाको लगानीमा चारवटा पदमार्ग बन्दैछन्। यो बन्ने काम सुरु भइसक्यो।
हजुर, त्यो बनिसकेपछि के फाइदा हुन्छ त?
यसले बनिसकेपछि बन्ने क्रममा यो 4 वर्षमा 2 लाख मान्छेले त्यहाँ रोजगार पाउँछ। बन्ने क्रममा 2 लाख रोजगारी हुन्छ।
2 लाखले
बनिसकेपछि त्यहाँ 22,000 स्थायी रोजगार हुन्छ। स्थायी भनेको रोजगारी गर्छ क्या उसले,
सधैँभरि।
रोजगार हुने 22,000 होमस्टे, होटल, त्यसपछि तरकारी, अरू खालका कृषिजन्य उत्पादन त्यो बाटोमा आउने पर्यटकका लागि हुने कुराहरू गरी 22,000 मान्छे प्रत्यक्ष रोजगार हुन्छ।
त्यसले जिडिपीमा ठुलो योगदान गर्छ। त्यसले हाम्रो पहाडको जुन तीव्र माइग्रेसन छ, हिमालबाट चाहिँ तराई, पहाडबाट तराई, तराईबाट सहर पस्ने क्रम छ, यसमा चाहिँ गुणात्मक ढङ्गले चाहिँ यसलाई रिभर्स गर्छ। र मेरो बुझाइ के छ भने 4 वर्षभित्र हामी माइग्रेसन रोकिने क्रम थोरै पर्सेन्टले बढ्छ रोकिने क्रम, र यो बनिसकेर यसको फुल फेजमा सदुपयोग हुँदाखेरि मलाई लाग्छ माइग्रेसन असाध्यै न्यून वा तराईबाट माइग्रेसन चाहिँ पहाडतिर हुने क्रम पनि सुरु हुनसक्छ भन्ने हाम्रो आकलन छ। त्यसले गर्दा
ए भनेपछि तराईका बासिन्दाहरू पनि पहाडतर्फ फर्कन सक्छन्।
जस्तो तपाईँ ताप्लेजुङ पहाडबाट यहाँ आउनुभयो नि त, ताप्लेजुङमा तपाईँको अहिले पनि केही छ वा छैन भने अहिले त पैसा लगेर केही किन्नुहुन्छ। म भोजपुरबाट आएँ, भोजपुरमा मेरो केही छ वा मैले लगेर केही गर्छु, सम्भावना त्यहाँ देखेपछि त म त्यहाँ जान्छु नि त। त्यहाँको पानी पनि उपलब्धता छ, बाटो पुगिसक्यो, त्यहाँको जलवायु यहाँको भन्दा राम्रो छ, त्यहाँ चाहिँ गर्मी हुँदैन, यहाँ गर्मी हुन्छ, त्यहाँ पर्यटकीय सम्भावना छ, कृषिका सम्भावना छन्। फेरि हाम्रो पहाड कस्तो राम्रो छ भने हाम्रो पहाड चट्टानको पहाड असाध्यै न्यून छ, सबै माटोको पहाड छ, असाध्यै राम्रो राम्रो उत्पादन हुने ठाउँहरू छन्। त्यसले गर्दा हामी त्यसलाई भविष्यमा यही चारवटा पदमार्गले मात्रै हुँदैन, त्यसलाई सपोर्टिङ हुने कुराहरू पहाडमा अस्पतालको कुरा होला, पहाडमा उच्च शिक्षाको कुरा होला, पहाडमा अरू इन्डस्ट्रियल कुरा, रोजगारीका कुरा होलान्, यसलाई पनि त्यहाँ लिङ्कअप गर्दै गर्दै गएर मेरो बुझाइ छ यदि यो स्पिडलाई प्रदेशले चाहिँ क्यारी ओभर गरेर गयो भने 5 वर्ष, अहिले 2 वर्ष करिब बाँकी छ, अर्को एक अवधिमा पुग्दा माइग्रेसन चाहिँ न्यून हुने र कतिपय माइग्रेसन रिभर्स हुने खालको सम्भावना बढ्छ। यी 3-4 कुराहरू अरू थुप्रै छन्, मैले चारवटा कुरा तपाईँलाई भने।
मुख्यमन्त्रीज्यू एउटा कुरा भनिदिनु त, जो बसाइसराई गर्नलाई खुट्टा उचालिसकेका छन्, अब त्यहीँनिर विकास आउँछ, तपाईँकै घर आँगनमा विकास आउँछ, तपाईँ बसाइसराई नगर्नुहोस् भनेर भन्न सक्नुहुन्छ?
अहिले म सक्छु भन्न, तर अहिले मान्छेले पत्याउँदैनन्, किनभने हाम्रो लामो इतिहास त पत्याउने खालको बनेन नि त, भएन नि त। 50-51 सालमा चाहिँ नेकपा एमालेको नेतृत्वमा, मनमोहनको नेतृत्वमा सरकार बन्यो, त्यसले केही आशावादिता जगायो, आफ्नो गाउँ आफै बनाउले पहाडका धेरै ट्र्याकहरू खुले, धेरै कामहरू हुँदै थियो, त्यो अघि बढ्दै थियो। त्यही बेला चाहिँ तपाईँको चाहिँ जनयुद्धको नाममा नेकपा माओवादी केन्द्रले एउटा युद्ध छेड्यो र गाउँमा राम्रा मान्छेहरू, राम्रो अर्निङ गर्ने मान्छेहरू, पढाउने शिक्षकहरू, कर्मचारीहरू यो बस्ने स्थिति बनेन, किन जनकारबाही चन्दा असुलीका कारणले मान्छेहरू चाहिँ एकदम हतार हतार धेरै मारिएपछि माइग्रेटेड भए, त्यसले गर्दा पहाड खाली भयो। यदि नेकपा एमालेको त्यो सरकारको डिस्कन्टिन्युटी भएको थिएन भने, त्यसले 5 वर्ष काम गर्न पाएको थियो भने हाम्रो पहाड यस्तो हुँदैन थियो। अहिले पहाड मधेसको चाहिँ बसोबास यति बाक्लो पनि हुँदैन थियो, पहाड खाली हुँदैन थियो, त्यो चाहिँ त्यसले खाली भयो। अब हामी यसलाई यो चुनौती हो फेरि, किन एउटा जनसङ्ख्या घट्ने क्रममा छ। एउटा परिवारको बच्चा कति हुन्छ भन्दा एउटाभन्दा कम हुन थाल्यो अहिले। हिजो हामी 6-7 जना एउटा परिवारमा जन्मेका थियौँ, पछि 4 जना थियो, पछि 2 जना भयो, अहिले 1 जनाभन्दा तल आइसक्यो। यसले गर्दा फेरि पनि माइग्रेसनको चाहिँ अभाव हुनसक्छ। तर मेरो विश्वास छ नेपालमा यदि हामीले जुन स्पिडबाट अहिले काम गर्दैछौँ प्रदेश सरकारहरूले र नेपाल सरकारको पनि यो पछिल्लो बेला सम्माननीय केपी शर्मा ओलीले जे खालका कार्यक्रमहरूमा महत्त्व दिएर, जोड दिएर अहिले जस्तो दैलेखको चाहिँ ग्यास उत्पादनको पुष्टि भयो, अरू खालका खानीहरूको उत्खननका कुरा सुरु हुने भए, यसले भोलि सपोर्ट ठुलो गर्ने भयो, इकोनोमीमै चेन्ज ल्याउने भयो।
ग्यास
त्यो ढिलो हुँदा पनि हाम्रा प्रदेश सरकारहरूका अहिलेका गतिविधिहरूले कृषि, पर्यटन, ऊर्जा लगायतका क्षेत्रहरूमा हामीले गरेका योगदानले, प्रदेश सरकारले गरेका योगदानले माइग्रेसन रिभर्स हुने सम्भावना देख्छु म
जस्तो मुख्यमन्त्रीज्यू सहरी मानसिकता छ अहिले, जस्तो पहाडबाट चाहिँ सहरमा जानै पर्छ भन्ने, त्यहाँका कर्मचारीले यता चाहिँ जग्गा जमिन घर जनप्रतिनिधिहरू सबैले, जस्तो कुनै युवा जो सहरमा आउन चाहिरहेको छ उसले घरैमा बसेर 20-25 हजार कसरी कमाउन सक्छ त?
एकदम मजाले। अहिले
प्रदेश सरकारले के गर्छ त्यसको लागि?
हामीले एउटा IT सम्बन्धीको प्रोग्राम गर्दैछौँ। यो तिनवटा प्रोग्राम छ जोडिएको। एउटा हामीले चाहिँ नेपाल सरकारसित एउटा सम्झौता पनि भइसकेको छ, हामीले धितो राख्न नपाउने भएर हामी अहिले विदेशी IT कम्पनीहरूसित र स्वदेशी IT कम्पनीहरूसित कुराकानी गरेका छौँ। हामी 1000 जना मान्छेलाई 6 महिनाको अल्पकालीन ट्रेनिङ दिएर 12 क्लास पास गरेको घरै बसेर, चाहे त्यो सोलुखुम्बुको दूरदराजमा होस् वा ताप्लेजुङमा होस्, घरै बसेर 40,000 रुपियाँ बराबरको मासिक जब पाउने एउटा चाहिँ आधारहरू तयार गर्दैछौँ। त्यो भयो भने जब त्यहीँ हुन्छ, त्यहीँ घरबाटै उसले ल्यापटपको माध्यमबाट गर्छ, IT friendly हुनु पऱ्यो। अर्को हामीले अहिले चाहिँ जस्तो यस विद्यालय भवनहरू बनाइदिने एउटा परियोजना अघि बढाउँदैछौँ। कुनै विदेशी संस्थासित मिलेर हामी हिमाल र पहाडका सबै विद्यालयहरू 10 वर्षभित्र पक्की बनाइदिने र त्यहाँ आइटीको पनि प्रबन्ध गर्ने र त्यहाँ IT जबको चाहिँ सेक्युर गर्ने। अहिले त्यसको केही नमुना कामहरू हुँदैछ ताप्लेजुङमा, हामी त्यहाँ इन्भल्भ छैनौँ। त्यहाँ चाहिँ 9देखि 12 पढ्ने नानीहरू 500 रुपियाँ डलर वर्षको कमाउन थालेछन् त्यहाँ आइटीको पढाइ र विद्यालय भवनको। यो कामलाई हामी चाहिँ पहाडतिर हिमालतिर गर्न खोज्दैछौँ। यो हुने बित्तिकै स्वाभाविकले मान्छेको इन्कम स्रोतहरू बढ्यो, कृषि उत्पादनहरू राम्रो भयो, त्यसले बजार मूल्य पायो, बजार पायो र बजार मूल्य पायो भने मान्छे धेरै सिफ्ट भएर तल आइरहनु पनि चाहँदैन कि।
भनेपछि पहाडका डाँडामा बसेर अब लाख पैसा कमाउन सकिने भयो त?
यो एकदम इजी छ। यो म कसैको अहिले तपाईँले वर्ड कपी गर्नु भन्नुभयो भने म गर्दिनँ तत्काल, तर नेपाल यति राम्रो छ, यो करिब करिब 25 वर्ष, अबको 25 वर्ष, 20देखि 25 वर्ष नेपाल एउटा मध्यमकालीन विकास मात्रै होइन, निकै विकसित मुलुक हुने सम्भावना पनि बढ्दैछ होइन। त्यसो भएको हुनाले हामीले हाम्रा हिमाल र पहाडमा स्वास्थ्य, शिक्षा लगायतका आधारभूत कुराहरू, सडक सञ्जाल लगायतका आधारभूत कुराहरू, अहिले किन सहरमा जाने हो भने फिदिम सहर हो कि होइन? सहर हो त, ठुलो सहर हो त।
हो हो
हिले सहर हो कि होइन?
हो
ठुलो सहर हो। भोजपुरै सहर ठुलो भइसक्यो होइन।
भयो,
यी सहर त धेरै ठुल्ठुलो भइसक्यो त। अब त्यहाँ गएर मान्छेले कुनै व्यवसाय उत्पादन आदि इत्यादि गर्नु पऱ्यो भने त्यसले फिदिमको मान्छेले धरान अथवा दमक जोडिनु पऱ्यो भने 4-5 घन्टामा जोडिन्छ। हिलेको मान्छे 2.5-3 घन्टामा इटरी जोडिन्छ होइन। भोजपुरको मान्छे 4-5 घन्टामा इटरी जोडिन्छ। खोटाङको मान्छे कटारी आउनु पऱ्यो भने 5 घन्टामा जोडिन्छ। भनेपछि अब त दूर दराज पनि रहेन त ठाउँ त। बाटोहरूलाई स्तरीय चाहिँ बनाउनु पऱ्यो। 12 महिना 24 महिना चल्ने, के अरे 12 महिना चल्ने बाटा, राति बिहान चल्ने बाटा बनाउनु पऱ्यो। त्यहाँ आधारभूत कुराहरू पुग्नु पऱ्यो, बाटो पुग्नु पऱ्यो, खानेपानी पुग्नु पऱ्यो, अहिलेको विद्युतीय पुग्नु पऱ्यो, वाइफाई पुग्नु पऱ्यो। मान्छे त त्यो ठाउँमा पुगिसक्यो नि त। तपाईँ पाहुना जाँदा पहिला के गर्नुहुन्छ? पहाडतिर जानु भने वाइफाई नम्बर कति हो के हो भन्नुहुन्छ होइन, अथवा स्क्यान गर्नुहुन्छ, होटलतिर स्क्यान हुन्छ, घरमा नम्बर माग्नुहुन्छ।
वाइफाई माग्ने।
अनि तपाईँ त्यहाँ दोस्रो के गर्नुहुन्छ? शौचालय कस्तो छ भन्नुहुन्छ, बाथरुम खोज्नुहुन्छ, एट्याच बाथरुम हो भने तपाईँ कम्फर्ट मान्नुहुन्छ। यही नै हो हाम्रो डेभलपमेन्ट। त्यसले गर्दाखेरि अब कतै जानु पऱ्यो भने बाटो कस्तो छ, अलिअलि ट्रेकिङ गर्न, अलिअलि उकालो ओह्रालो हिँड्न त रुचाउनुहुन्छ बिहान बेलुका, तर दिउँसो कतै जानु पऱ्यो भने बाटो कस्तो छ, गाडी पाइन्छ कि पाइँदैन, यी कुरा त हाम्रो ठाउँ त सबै ठाउँमा भइसक्यो नि त। त्यसले गर्दा एउटै मात्रै के भने हामीले अब त्यहाँ चाहिँ मान्छेहरूको रोजगारीको प्रबन्ध गर्ने, त्यहाँका उसका न्यूनतम आवश्यकताहरू पुरा हुने, सामान्य उपचार गर्न धरान आइरहनु परेन, इटहरी विराटनगर आइरहनु परेन भने र माध्यमिक उच्च माध्यमिकसम्मको शिक्षा ती लेभलको प्राप्त गरेर दुनियाँसित जोडिन पायो भने त मान्छे बसाइँ सरेर हिँड्दैन क्या। अब सहर जोडिने कुरा मान्छेको रहर चाहिँ सकियो, अब विदेश जोडिने कुरा छ अहिले, सहर जोडिने कुरा चाहिँ सहर भइसक्यो।
हजुर,
यदि मेरो बुवाले भोजपुरमा केही जग्गा जमिन थियो राखिदिनु भएको थियो, बुवा त अलि उमेरमै यता आउनुभयो, यतै बस्नुभयो, हामी यहीँका मान्छे भयौँ, थियो भने म त्यो जग्गामा अहिले दुःखसुख गरेर घर बनाउँथेँ, वर्षमा 6 महिना त बस्ने गरी जान्थेँ होला जस्तो लाग्छ कि।
मुख्यमन्त्रीज्यूलाई विराटनगरबाट एउटा प्रश्न छ,
नमस्कार, म सुनिता कोइराला विराटनगरबाट। 30औं वर्षमा पनि नभएका कामहरू अहिले भयो भन्नुहुन्छ, तर जनताले चाहिँ किन यसको अनुभूति गर्न नसके त?
अब एउटा कुरा के छ भने हाम्रो अहिलेको चलन चल्तीका मिडियाहरू, चलन चल्तीका सामाजिक सञ्जाल लगायतका सञ्चार माध्यमहरूलाई फ्याक्ट बाहिर ल्याइरहेका छैन,
अनौपचारिक मिडियाले।
अनौपचारिक औपचारिकले पनि ल्याएको छैन, केही केही जिम्मेवार मिडियाहरूले ल्याउँछन्, तर तपाईँ त्यत्तिकै आधारविहीनका कुराहरू प्रचार गर्दै हुन्छ। अनि अहिले तपाईँले सोध्नुभयो भने मैले प्रायः भन्ने गर्छु, प्रदेश संरचनाको बारेमा मान्छेमा काहीँ जनमत दिनुभयो भने पोजिटिभ आउँदैन, मैले त महसुस गरिरहेको छु नि त। त्यसले गर्दा फ्याक्ट एक्चुअल कुरा क्या, म मिडियाहरूलाई एउटा कुरा भन्न चाहन्छु, सामाजिक सञ्जाल, अनौपचारिक मिडियाहरू, रेडियो एफएमहरूलाई तपाईँ जे ल्याउनुहुन्छ रिसर्च गरेर तथ्य र सत्य बाहिर लगिदिनुहोस्, इनफ पुग्छ। प्रदेशले कति काम गरेको छ, हिक्मत कार्कीले भनेको कुरा यहाँ बोलाउनु भयो, यो आयो, अब यो हो कि होइन तपाईँलाई डेटामा भेरिफाई गर्नुहोस् र पब्लिकेसन गरिदिनुहोस्।
अनि मान्छेले आफै, जस्तो मैले पोहोर साल सरकारको 100 दिन मनाएँ, पहिलो यो तेस्रोचोटि भन्दा 100 दिन मनाउँदा मैले केही डकुमेन्टेसनहरू प्रदेश सरकारले गरेका कुराहरू राखेँ। मेरा कुराले मात्रै कति पत्याउँथे। केही मान्छेहरू धनकुटाको, केही मान्छेहरू तेह्रथुमको हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभयो भने म अहिले धनकुटा र तेह्रथुम हामी पुगेर आयौँ, उहाँ मुख्यमन्त्रीले भनेका कुराहरू एक्चुअल हुन् र प्रदेश चाहिँदैन भन्ने मानसिकता थियो, अब प्रदेश चाहिन्छ भन्न थाल्ने भनेर हात उठाउनु भएको छ। त्यो असाध्यै न्यून छ क्या। त्यो चाहिँ तपाईँहरू जस्तो मिडिया, नेपाल टेलिभिजनको खास गरी र अरू अनौपचारिक मिडिया र औपचारिक प्राइभेट मिडियाहरूले एक्चुअल कुरा ल्याइदिनु पऱ्यो क्या। त्यो ल्याएकै छैन, मलाई हामीमाथि अन्याय भइरहेको छ।
तर अब प्रदेश सरकारमा के देखियो भने परिवर्तन भइरहने, के सरकार परिवर्तन भइरहने, खर्च धेरै हुने, त्यस्ता कुराहरूले जनतामा चाहिँ नकारात्मक कुराहरू अलिक बढी भएको पनि देखिन्छ नि।
त्यो पनि छैन प्रदेशको सँगमा। के के कमजोरी छन् फेरि
सरकार परिवर्तन भइरहने त देखियो नि।
प्रदेशगत हिसाबले के के कमजोरी छन् हाम्रो प्रदेशमा त्यो रह्यो। अब अहिले त 13 महिना त भयो त, 14 महिना हुन लाग्यो, स्टेबल छ। अझै यो 2 वर्ष 2.5 वर्ष स्टेबल हुन्छ भनेपछि स्टेबिलिटी त सुरु भयो। अब रिजल्ट देखाउन थाल्नुपर्छ। रिजल्ट पनि आएका छन्। म एउटा कुरा आग्रह गर्न चाहन्छु, हामीले मात्रै होइन, जस्तो पोहोर साल वर्ल्ड ब्याङ्कले एउटा चाहिँ ऊ निकालेको थियो, निकाल्दाखेरि खर्च गर्ने क्षमता, काम, डेभलपमेन्ट सबै कुरा हेर्दा प्रदेशहरू चाहिँ दुईवटा संरचनाभन्दा राम्रो भनेर निकालेको थियो।
सर्वे
मान्छेले पत्याउँदैन, अहिले पनि यो के होला, बढी बनाऊ होला भन्छ। अहिले हामीले जे गरेका छौँ, म एउटा कुरा आग्रह गर्न चाहन्छु नेपाल टेलिभिजनसित, तपाईँसित, लीलाजीसित, टेलिभिजनले बरु केही गर्छ, रिसर्च गर्दा केही सपोर्ट हाम्रो चाहिन्छ भने त्यो पनि गरोस्, होइन भने इन्डिपेन्डेन्टली रिसर्च गर्नुहोस्। कोशी प्रदेश सरकारले गरेका कामहरूलाई होइन, आर्थिक उत्पादनको क्षेत्रमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, होइन, वन सन्दर्भको क्षेत्रमा, यी सबै क्षेत्रमा पोजिटिभ इन्डिकेटर, नेगेटिभ इन्डिकेटर के छ पब्लिकली बाहिर ल्याइदिनुहोस्, यति भए पुग्छ। अथवा सङ्घ र स्थानीयको तुलना गर्नुहुन्छ भने त्यो अझ राम्रो। हामीमाथि अन्याय भइरहेको छ, गरेका काम पनि यो चाहिँ अब स्थानीय तहले पनि हामीले नै गरेको पनि भनिदिन्छ काहीँ काहीँ भन्नेसम्म छ, त्यस्तो त नमन्ला। सङ्घले गरो कि अब यो प्रदेशले त के गर्ला र भन्ने मान्छेको मानसिकता छ। हाम्रो एउटा बनी बनाऊ रेडिमेड मानसिकता के छ भने प्रदेश संरचनाप्रतिको अलिकति नेगेटिभनेस बढी छ, हामी त्यसलाई तोड्न चाहन्छौँ। र मैले भनेको छु, हामी यो अब 2-2.5 वर्षभित्रको अवधिमा प्रदेश हेर्न सकिने, देख्न सकिने, छुन सकिने संरचनाको रूपमा विकास गर्छौँ भन्ने हो, यो हामी गर्छौँ।
मुख्यमन्त्रीज्यूले अघिदेखि भनिराख्नु भएको छ यति धेरै काम गरेका छौँ, ऐतिहासिक काम गरेका छौँ, गेम चेन्जर गरिरहेका छौँ भनेर। तर प्रदेश सरकार चाहिँ किन चाहियो, प्रदेश सरकारको औचित्य छैन भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। कुनै पालिकाहरूले त निर्णय पनि गरेको कोशी प्रदेशको त होइन, त्यस्तो पनि देखियो नि।
अब म दुईवटा कुरा भन्न चाहन्छु। एउटा किन चाहियो भन्ने कुरा, किन चाहियो भन्ने कुरा त संवैधानिक व्यवस्था भएको हुनाले अब चाहियो भन्ने हो। फेरि यसलाई हटाउने नाममा डिस्ट्रक्टिभ ढङ्गले गएर नेपाललाई अर्को द्वन्द्वमा फसाउनु पर्ने, अर्को दशौँ वर्ष फेरि अस्थिर बनाउनु पर्ने आवश्यकता छैन। प्रदेश संरचनाको बारेमा मान्छेको एउटा बुझाइ छ, खर्चिलो भयो भनेर सेतो हात्ती भन्छन्। बिल्कुलै सेतो हात्ती होइन। म कतिपय सन्दर्भमा त पालिकाभन्दा कम खर्चमा हामीले म्यानेज गरेका छौँ।
कसरी?
हाम्रा सवारी साधनका कुरा, हाम्रो बसाइका कुरा, हाम्रा हिन्डुलका कुराहरू, हाम्रा आवासहरू, हाम्रो तलब भत्ता सुविधा हेर्नुहोस् न, धेरै राम्रो छैन। सङ्घको भन्दा त हामी धेरै तल छौँ, तर हामी इन्जोय त्यसमै गरिरहेका छौँ।
जस्तो सेतो हात्ती कसरी होइन भन्ने,
अर्को सेतो हात्ती त के त, हिजोका 14वटा जिल्ला विकास समिति गरे जति काम त हाम्रो प्रदेश सरकारले त्यति खर्च गर्दैन, यो विकास निर्माणभन्दा बाहेकमा गर्दैन।
त्यति पनि गर्दैन प्रशासनिक खर्चमा।
जस्तो तपाईँ हाम्रो प्रदेश सभा छ नि, 100 जना 93 जनाको कर्मचारी सभा गरिन्छ, त्यसले 14वटा जिल्ला विकास समितिको जस्तो चालु खर्च गर्दैन, त्यति पुग्दैन। विकास खर्चको कुरा गर्नुहुन्छ भने त अत्यधिक छ फेरि हामीले गर्ने, वर्षको 18-20 करोडको हामी अरबको पुँजीगत खर्च गर्छौँ, त्यो त ठुलो कुरा हो नि।
भनेपछि गरेका काम जनता समक्ष पुर्याउन नसकिएको भन्ने कुरा हो।
एउटा छ नसकिएको पनि होइन, पुगेको पनि छ कि एउटा बनी बनाऊ दिमाग हुन्छ क्या लाजी। एउटा के छ भने प्रदेश संरचना बन्ने कि नबन्ने भन्ने छलफलमै मान्छेहरूको दिमागमा चाहिँ बन्नु हुँदैन भन्ने थियो। एउटा 250-300 वर्षको एकात्मक शासन व्यवस्थाको जस्तो सुरक्षा निकाय, प्रशासनिक संरचना, राजनीतिक संरचना कसैले पनि सङ्घीयतालाई आफ्नो दिमागको उपजको रूपमा लिइरहेको छैन। यो आयातित कुरा हो, हामीले यसलाई चाहिँ लगानी गरिरहेका छौँ यो भन्ने खालको छ।
अनि अर्को यसको रिजल्टहरूलाई मान्छेले पोजिटिभली व्याख्या गरिदिने चलन छैन। अब होइन यो चाहिँदैन भन्ने हो भने यो फेरि द्वन्द्व नगरी हटाउनु पर्यो नि त, त्यो पनि सम्भावना छैन। त्यसो भएको हुनाले प्रदेश संरचनालाई बलियो बनाउने कुराले नै देशको आर्थिक वृद्धि, समृद्धि, विकास निर्माण सबै कुरामा योगदान पुग्छ भन्ने मेरो छ। जस्तो यही सरकार पनि मैले चाहिँ पोहोरभन्दा अहिले हाम्रो राजस्व हामीले 1 अरबभन्दा बढी बढायौँ। प्रदेशले जति उठाउँथ्यो पहिला त्योभन्दा अहिले 1 अरब पैसा बढी उठायौँ। अब हामी अर्को वर्ष त्यसलाई अझै थप्दैछौँ, हामी अरू केही स्रोतहरू पनि बढाउँदैछौँ। हामी अहिलेभन्दा सुशासनका क्षेत्रमा बढी रिजल्ट दिने गरी काम गर्दैछौँ। अनि शासकीय सुधारको हामी शासकीय
सुशासनसँगै जोडिएको, हजुर, सुशासनसँगै जोडिएको प्रश्न छ। मुख्यमन्त्रीज्यूले पटक पटक भन्दै आउनुभएको छ सुशासन, सुशासन र सुशासन, तर जनताले प्रत्याभूत गर्ने गरी सुशासनमा के काम भयो त? जस्तै यातायातमा के गरियो, कर्मचारी प्रशासनमा के भयो, के भएको छ काम?
अब अहिले जस्तो एउटा कुरा हामीले चाहिँ हाम्रा केही गुनासाहरू छन् भने हामीले इमिडिएट गुनासा आउने सम्बोधन गर्ने काम गरेका छौँ। हामीले बेरुजुलाई अलिक पहिला 1-2 वर्ष अघि अलिक बढेको थियो, अहिले यसलाई घटाउने क्रममा छौँ। नीतिगत बेरुजु पनि र औपचारिक बेरुजु पनि हामीले घटाउने क्रममा छौँ। अर्को के छ भने हिजो हामी बढी पैसा बजेट भएको संरचनाको रूपमा सुरुमा आउँदा अत्यधिक पैसा दायित्व नभएको हुनाले बढी हामीले चाहिँ खर्च गर्दाखेरि मनमैजो हिसाबले अथवा यो कस्तो भने रिजल्ट ओरिएन्टेड भन्दा पनि छर्ने हिसाबले गर्थ्यौँ। अहिले हामी रिजल्ट ओरिएन्टेड ढङ्गले जाँदैछौँ। अर्को हाम्रो सुशासनको कुरा गर्नुहुन्छ भने हामी कुनै पनि मुख्यमन्त्री म आफैलाई हेरेर भन्छु, मैले गरेका कुनै पनि कामहरू नीतिका विधि, आर्थिक वित्त अनुशासन सबैभित्र रहेर हामी काम गर्छौँ। जस्तो मुख्यमन्त्री हिक्मत कार्कीले चाहिँ 3 दिन 4 दिन 5 दिनको भ्रमणको अनुमति हुन्छ। म कुनै जिल्ला जाँदा कुनै भ्रमण खर्च पनि लिन्न। मलाई सरकारले तेल दिएको छ, गाडी दिएको छ, त्यहाँ जाँदा कसैले खुवाउँछ मलाई, त्यहाँको स्थानीयले खुवाउँछ वा मैले आफूले खान्छु वा कोही कार्यक्रममा नै खाना खाइन्छ भने त्यहाँ किन खर्च गर्ने भनेर मैले ती खर्चहरू जोगाउने प्रयास गरेको छ। अर्को कुरा के छ भने सुशासनको क्षेत्रमा चाहिँ हामीले सबै कुराहरू ट्रान्सपेरेन्ट ढङ्गले गर्ने, हामीले डिजिटल सिस्टममा जाने। जस्तो अब अहिले यातायातको क्षेत्रमा धेरै व्यथितिहरू थिए, अब हामी यसपालबाट त्यसलाई टोटल डिजिटलाइजेसनको प्रक्रियामा जाँदैछौँ। अब मान्छेले घरै बसेर लाइसेन्स नवीकरणको फी तिर्छ, घरै बसेर मान्छेले त्यहाँको राजस्वहरू बुझाउँछ, जरिवाना बुझाउँछ, अब पर्दैन।
ए भनेपछि त्यहाँ गएर लाइन लागिरहनु परेन।
यो दसैँ अघिदेखि नै टोटल अन्त्य हुन्छ। और हाम्रा सबै ढटाहरू छन् नि, त्यो ढटालाई हामीले डिजिटलाइजेसन गर्दैछौँ। अब आउँदो वर्षभित्र हामीले कुनै पनि काममा सबै अनलाइन हुने सिस्टम चाहिँ विकास हुन्छ। त्यसले गर्दा सुशासनको प्रत्याभूति त्यहाँ छ। जस्तो नभए यातायातमा यति पैसा मागो अरे, यति गरो अरे, त्यो सबै हट्छ। हाम्रो अब सार्वजनिक सेवाको क्षेत्रमा हस्पिटल र यातायात मात्रै हो अहिलेसम्म औपचारिक, र हस्पिटलमै हामी त्यो विधि गर्दैछौँ। र 14 जिल्लामा हाम्रा चाहिँ करिब करिब 50वटा आयुर्वेद, जनस्वास्थ्य र अस्पतालहरू गरी 50वटा हाम्रा चाहिँ संरचना छन्। ती संरचना यो सालबाट हामी टोटल चाहिँ डिजिटाइजेसन गर्ने र त्यसबाट स्तरीय सेवा प्रवाह गर्ने गरी काम गर्दैछौँ। र सुशासनका क्षेत्रमा हामी क्रमशः एकैचोटि सबै कुरो त हुँदैन लीलाजी, यो त फेरि भनेर मैले भन्यो भने पनि सकिँदैन क्या, त्यो चाहना राखेर मात्र त हुँदैन, त्यो छ। त्यसले गर्दा सुशासन चाहिँ हाम्रो पहिलो प्राथमिकता हो। वित्तीय अनुशासन हाम्रो अर्को महत्त्वपूर्ण प्राथमिकता हो। हामी कानुन नबनाई कुनै कामहरू गर्दैनौँ, कानुनको माध्यमबाट मात्रै गर्ने गरेका छौँ। त्यो तजबिजीको आधारमा यहाँ चल्दैन।
हजुर, प्रदेश सरकारको यति धेरै महत्त्व छ भनेर यहाँले भन्नुभयो, तर सङ्घले जति अधिकार दिनुपर्ने अथवा संविधानले जति प्रत्याभूत गरेको छ त्यो अधिकारलाई इन्टरटेन गर्न चाहिँ प्रदेश सरकारले पाएको छैन भनिन्छ नि।
अब एउटा कुरा चाहिँ के भयो, अघि मैले भने दोहोऱ्याउँछु, 300 वर्षको एकात्मक शासन व्यवस्था सबै हामी त्यही बाटोमा हिँडेका छौँ। सङ्घात्मक भनेको चाहिँ कस्तो भने विकेन्द्रीकरणको पनि उच्चतम रूप हो। आफ्ना अधिकारहरू अन्त हस्तान्तरण गर्ने कुरा सामान्यतया मान्छेले मान्दैन, सिस्टमले यो भइसकेका छैन। न त्यो राजनीतिक क्षेत्रमा छ, न त्यो चाहिँ प्रशासनिक क्षेत्रमा छ, न सुरक्षामा छ, अधिकार हस्तान्तरण गर्न चाहँदैन। यसले गर्दाखेरि यो आफैमा एउटा निकै जटिल प्रश्न हो। प्रदेशले डेलिभरी राम्रो गर्छ भन्ने हो भने त दिनु पऱ्यो नि त, संविधानले कानुनले व्यवस्था गरेका। अर्को नेपाल सरकारले निजामती ऐन, प्रहरी ऐन, स्वास्थ्य ऐन, शिक्षा ऐन जस्ता कुराहरू यो आजभन्दा 4-5 वर्ष अघि बनिसकेर अधिकार हस्तान्तरण, साझा सूचीमा रहेका अधिकारहरूको हस्तान्तरण गरिसक्नु पर्थ्यो। एकल सूचीमा रहेको प्रहरी गठन जस्तो कुराहरू हामीलाई उसले दिइसक्नु पर्थ्यो। तर अहिले पनि 2012को पुलिसले सञ्चालन गरिरहेको छ, 2012को ऐनले त्यसलाई अपडेट गर्न सकिरहेको छैन। अब अहिले ठ्याक्कै गत वर्ष सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्रीजी भएपछि, प्रधानमन्त्री फेरि भइसकेपछि अलिकति यो बाटो चाहिँ गति चाहिँ दिएको छ। अब मलाई लाग्छ आउँदो पार्लियामेन्टले यी कुराहरू टुङ्गाएर जान्छ। त्यस्तो भयो भने अनि प्रदेश सरकारको परीक्षा अझै राम्रो सुरु हुन्छ र तपाईँ 2-3 वर्षभित्र यसपालिभित्र ऐन आयो भने 2-3 वर्षभित्र तपाईँ रिजल्ट अझै बढी देख्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अब कर्मचारीहरू पनि प्रदेशमा खासै आउन नमान्ने अनि कर्मचारीहरूको अभाव लगायतका चाहिँ कुरा छन्, दरबन्दी हुने तर त्यहाँ पदपूर्ति नहुने जस्ता कुराहरू प्रदेश लोकसेवा आयोग मार्फत कति काम गरियो?
अहिले यो एक वर्षमा प्रदेश लोकसेवा आयोगले चाहिँ विगत 4-5 वर्ष नगरेको काम गरौँ। अहिले करिब करिब प्रमोसन नयाँ नियुक्ति गरी 1000 जनाभन्दा बढी मान्छेलाई प्रदेशको नियुक्ति र प्रमोसन भइसक्यो। हामीसित कर्मचारी करिब करिब 60% मात्रै छ। अहिले हामी करिब करिब यो वर्षभित्र, आउँदो आर्थिक वर्षभित्र हामी 70 भन्दा माथि पुग्छौँ। त्यसले गर्दा हाम्रो चालु खर्च पनि अहिले त बढ्ने क्रममा छ। तर लोकसेवा आयोगको काम चाहिँ गत साउन 1 गतेबाट यो असार मसान्तसम्म चाहिँ अद्वितीय के गुणात्मक काम भएको छ। त्यसले गर्दा अब हामी कर्मचारीको जनशक्तिको आपूर्तिको व्यवस्था पनि गरिसक्छौँ। यसले यो एउटा रिजल्ट दिने ठाउँमा पनि छ। र प्रदेश संरचनामा अब कर्मचारी आउन नचाहने कुरा चाहिँ के छ भने हाम्रो अलिकता कस्तो छ भने यो काम कम गर्ने, काठमाडौँ केन्द्रित भएर बस्ने, यो सबै क्षेत्रमा यो समस्या छ। त्यसले गर्दा त्यहाँ एउटा कार्यालयमा एउटा चेयरमा दुईवटा कर्मचारी बसेर पनि त्यहाँ काम गरिरहेका छन्, तर यहाँ आउन चाहँदैनन्। अब यो एउटा प्रक्रिया सकियो पहिलाको समायोजन। अहिले हामी कहाँ जति कर्मचारीहरू आएका छन् सङ्घबाट आएका र हाम्रो आफ्नो गरी कर्मचारी फुलफिल गरेका छौँ। अब प्रदेश निजामती ऐन आइसकेपछि माथि जाने तल जाने बाटो खुल्ला गरिदियो भने चाहिँ प्रदेशप्रतिको अलिकति आकर्षण बढ्छ। होइन यहाँ कर्मचारीलाई माथि जान दिएन, यहाँ चाहिँ नस्ल बन्द गरेर यस्तो रोकिदियो भने चाहिँ फेरि प्रदेशप्रति किनभने के हो के हो आलोचना छ, यसको भविष्य के हो भन्ने खालका प्रश्न त छन्। त्यसले गर्दा पनि यो त्यति धेरै आकर्षक भइरहेको छैन यो ठाउँ। यसलाई हामी आकर्षक बनाउन चाहन्छौँ। र अब निजामती कर्मचारीको हामी यो वर्षभित्र 70% जति फुलफिल हुन्छ र हामी रिओएनएम गरेपछि हामीलाई चाहिने जनशक्तिको हामी अनि व्यवस्थापन गरेर जान्छौँ। मलाई लाग्छ हामी यो 84 चुनावभन्दा अघिसम्म प्रदेश संरचना चाहिँ जनशक्तिको हिसाबले पनि फुल फेजमा इस्टाब्लिस हुन्छ भन्ने मलाई लाग्छ।
सोलुखुम्बुबाट एउटा प्रश्न छ। प्रश्नकर्ता के भन्नुहुन्छ भने प्रदेश सरकारलाई जनताको नजिकको सरकार भनिन्छ, तर हामी सोलुखुम्बुका बासिन्दा चाहिँ 5 लाखको, 10 लाखको, 15 लाखको योजनाको काम गर्न चाहिँ विराटनगर पुग्नुपर्छ। त्यहाँ आउँदा जाँदा धेरै खर्च पनि हुन्छ। त्यो जिल्लाबाटै किन हुन नसकेको भन्ने उहाँको प्रश्न छ। जिल्लाबाटै ती कामहरू गर्न सक्ने गरी प्रदेश सरकारले के गर्दैछ?
त्यो त हामीले निर्णय गरिसक्यौँ त अस्ति भर्खरै। हामीले निर्णय के गर्यौँ भने अब हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयले दुईवटा काम गर्थ्यो, एउटा सहरी विकास, एउटा चाहिँ पूर्वाधार विकास। ती दुइटै काम एकै ठाउँ हुने गरी 14 जिल्लामा यो साउन 1 गतेबाट अफिस इस्टाब्लिस हुन्छ। साउन 1 गतेबाटै दरबन्दी कर्मचारी सबै तोकिसक्यो, बजेट विनियोजन पनि भइसक्यो, साउन 1 गतेबाट हुन्छ। घरेलु कार्यालय हाम्रो 14 जिल्लामा छ। हाम्रो खानेपानी, ऊर्जा, सिँचाइका अफिसहरू 14 जिल्लामा छ। कृषि र भेटनरीका अफिसहरू 14 जिल्लामा छ। अब हामीलाई सामाजिक मन्त्रालयका केही अफिसहरू अहिले पनि हामीले केन्द्रबाट गर्नुपर्ने अप्ठ्यारो छ, त्यसको युनिटहरू तल छैन। अर्को हामीले आन्तरिक मामला मन्त्रालयका कामहरू जिल्ला प्रशासन र अरू केही अफिसबाट गरेको हुनाले यी दुईवटा अफिसको कामलाई तलसम्म लैजाने गरी हामी हेर्दैछौँ। पर्यटनको कामलाई वनको 14 जिल्लामा हाम्रा चाहिँ 16वटा कार्यालय छन् होइन, निर्देशनलाई र मन्त्रालय गरी 18 पुग्छ। तर अब हामीले चाहिँ सामाजिक क्षेत्र र पर्यटन क्षेत्र आन्तरिकको तिनवटा अफिस बनाउँदैछौँ। एउटा काँकरभित्तामा छ, एउटा धरानमा छ, एउटा केन्द्रीय कार्यालयमा छ, एउटा अब हर्कपुरमा राख्दैछौँ। भने अब चाहिँ सामाजिक र आन्तरिक मामलाका केही काम गर्नको लागि हामी कुन कार्यालय मार्फत गर्ने त्यो छलफल गर्दैछौँ। त्यो पनि हामी अब केही महिनाभित्र गर्छौँ। मलाई लाग्छ अर्को सालबाट हामी ती बोकेर दौडेर आउने काम अन्त्य हुन्छ,
भनेपछि प्रदेश सरकार जनताको झन्झन नजिक पुग्दै गरेको।
अनि पुग्दैछौँ हामी।
पुग्दैछौँ।
हजुर, मुख्यमन्त्रीज्यूलाई सुनसरीबाट प्रश्न छ। सुनसरी जिल्ला धार्मिक पर्यटनका दृष्टिले अत्यन्तै महत्त्वपूर्ण जिल्ला पनि हो। भारतमा रहेका 80 करोड हिन्दूमध्ये नेपालको जनसङ्ख्या जतिलाई कोशी प्रदेशको धार्मिक पर्यटन गराए मात्र पनि कोशी प्रदेशको समृद्धिमा योगदान पुग्न सक्छ, तर त्यसो किन हुन सकेको छैन भन्नुहुन्छ?
अब यो पर्यटन चाहिँ अहिले के छ भने पर्यटन भनेको चाहिँ जम्मा दुईवटा कुरा मात्रै छ हाम्रोमा, पोखरा पर्यटन, चितवन पर्यटन, काठमाडौँ पर्यटन। यसलाई हामीले यो वर्षबाट अलिकति तोड्यौँ र 2082लाई पर्यटन वर्ष घोषणा गर्दा यसले एउटा सानो चाहिँ पराकम्पन अथवा सानो एउटा म्यासेज चाहिँ प्रभाव भएको छ। अब हामी यसको माध्यमबाट यसको नीतिगत प्रबन्ध गर्ने र संरचनागत विकास गरेर हामी 2-3 वर्षभित्र कोशी प्रदेश चाहिँ पर्यटनको एउटा हब बनाउने प्रक्रियामा छौँ। यसमध्ये तपाईँले भनेको चाहिँ हामीलाई ठुलो लाभ कहाँ छ भने नेपाल राष्ट्र जुन छ मेचीदेखि महाकालीसम्म, यसको दक्षिणतर्फ मित्र राष्ट्र भारत जसको 1400 किलोमिटर सीमा खुला छ, खुला सीमा छ हामीसित। अर्को मित्र राष्ट्र चाइना जसको हिमाली भेग छ, अलिक बाटो अप्ठ्यारो छ। यी दुईवटा देश चाहिँ विश्वको 40% जनसङ्ख्यालाई प्रतिनिधित्व गर्छ। मित्र राष्ट्र इन्डिया अहिले विश्वको पहिलो जनघनत्व भएको मुलुक हो, त्यहाँ 1 अरब 48 करोड जनसङ्ख्या बस्छ। र चाइना दोस्रो हो, त्यहाँ पनि 1 अरब करिब 48 करोड, केही करोडले मात्रै इन्डिया अगाडि छ। इन्डिया हाम्रो भाषिक कुराले, हाम्रो इकोनोमी, हाम्रो चाहिँ संस्कृति सबै कुराहरू लगभग लगभग सिमिलारिटिज पनि छ। त्यसो भएको हुनाले र अर्को नेपालको पर्यटकीय गन्तव्यमध्ये दुईवटा धार्मिक पर्यटकीय गन्तव्य यस्तो एउटा चाहिँ छ दुनियाँमा काहीँ नभएको।
महत्त्वका,
एउटा पशुपतिनाथ, हिन्दूहरूको आराध्य देवता, एभ्री हिन्दू, हरेक व्यक्ति हिन्दू व्यक्ति म हिन्दू भन्ने चाल पायो भने पशुपतिनाथ आउन चाहन्छ। इन्डियामा करिब करिब 1 अरब हाराहारी हिन्दू छन्। पशुपतिनाथ हामीसित काठमाडौँमा छ। चीन र इन्डियामा गरी त्यस्तै, चीन इन्डिया पूर्व एसिया गरी त्यस्तै करिब करिब 1 अरब बुद्धिस्ट होलान्। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थान लुम्बिनीमा छ, ठुलो संरचना पनि बनिसकेको छ। यी दुईटा धार्मिक क्षेत्र अथवा धार्मिक क्षेत्रका यी पर्यटकीय गन्तव्यलाई हामीले दुईटा देश प्लस अरू देशमा मात्रै इस्टाब्लिस गरेर नेपाल शान्तिपूर्ण देश हो, नेपालमा कुनै खालका समस्याहरू छैनन्, आउन जान सहज छ, हवाई यातायात सडक यातायातहरू राम्रो छ र यहाँ एउटा म्यासेज प्रवाह गर्ने हो भने हाम्रोमा नेपालको जनसङ्ख्या जति छ त्यति पर्यटक चाहिँ 5-7 वर्ष मेहनत गर्ने भने हरेक वर्ष आउँछन्। त्यति भयो भने नेपालको इकोनोमी चाहिँ छिटै बुम हुन्छ। त्यो काम हामी गर्न सकिरहेका छैनौँ। त्यो काम गर्नुपर्छ र हाम्रो प्रदेशमा पनि रहेको हिन्दूहरूको महत्त्वपूर्ण गन्तव्य चाहिँ बराह क्षेत्र, चारधाम मध्येको पहिलो धाम होइन, त्यसपछि दोस्रो हलेसी महादेव जो त्रिधार्मिक भन्छ त्यसलाई, हिन्दू, बुद्धिस्ट र किराँत धर्मको एउटा महत्त्वपूर्ण सेन्टर। अर्को पाथिभरा होइन, त्यो एउटा महत्त्वपूर्ण हिन्दू गन्तव्य शक्तिपीठ छ।
शक्तिपीठ।
अरू थुप्रै धार्मिक जस्तो माङ्सेबुङ हामीसित किराँत धर्मगुरुको महत्त्वपूर्ण आश्रम यहाँ छ। यी 4-5वटा कुरालाई हाम्रो राम्रो ढङ्गले हाइलाइट गर्ने हो भने हाम्रोमा 50 लाख जनसङ्ख्या छ। अहिले हामीमा 2-3 लाख मान्छेहरू पर्यटक आइरहेका छन्। हामी 10 लाख पुर्याउने एउटा तयारीमा छौँ। यो 5 वर्षभित्र हामीले यहाँका रोड एक्सेस र केही म्यासेजहरू मित्र राष्ट्र इन्डिया, चाइना लगायतका मुलुकमा पुर्याउने हो भने हाम्रो जनसङ्ख्या बराबर त मान्छे घुम्न आइहाल्छ नि यहाँ त। त्यति एकैचोटि आउँदा बस्न आउँछ छैन अहिले।
जस्तो हजुर, पर्यटनको यति धेरै महत्त्व छ धार्मिक पर्यटनको, तर यसले भेल्यु महत्त्व किन पाएन?
अब यो त हामीले हामीसित जुन खालका सम्पदाहरू, सम्पत्तिहरू, जुन खालको रिसोर्सहरू छन् त्यसको हामीले उपयुक्त ढङ्गले प्रचार प्रसार, त्यसको नीतिगत प्रबन्ध, कानुनी व्यवस्था, व्यवस्थापकीय प्रबन्धहरू, त्यसलाई चाहिने लजिस्टिक कुराहरू, त्यसको आवश्यक प्रबन्धन गर्ने कुरामा हामी कमजोर छौँ। हामी के थियो भने निर्वाहमुखी कृषिले दाल भात चलेकै थियो, अलिकति अभाव भएपछि हामी मलेसिया खाडी जान थाल्यौँ, अलिक सक्ने मान्छेहरू युरोप अमेरिका जस्ता मुलुकमा जान थाल्यौँ, हामीले त्यहीँबाट इन्जोय गरेका छौँ। अब हामीले त्यो इन्जोयले हामीलाई पुग्दैन। अब हामीले हाम्रो आर्थिक वृद्धि दरलाई उच्च बनाउने, राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्ने र त्यसको माध्यमबाट देशलाई डेभलप गर्ने, यो चाहिँ हाम्रो लक्ष्य हुनुपर्छ। र हाम्रो संविधानले भन्छ हामी समाजवादको गन्तव्य राख्छौँ भने समाजवादमा जानको लागि पहिलो इन्डिकेटर भनेको पर्याप्त राष्ट्रिय पुँजीको विकास हो। पर्याप्त राष्ट्रिय पुँजीको विकास गर्न हाम्रा नेसनल रिसोर्सहरूलाई चाहिँ म्याक्सिमम् युटिलाइज गर्नुपर्छ। त्यो हामी गरेकै छैनौँ। हाम्रो सबै कुरा भर्जिन्छ अहिले। हाम्रो कोशी प्रदेशमा उत्पादन हुने जडीबुटीहरू, कोशी प्रदेशमा उत्पादन हुने कृषि चाहिँ उत्पादनहरू, कोशी प्रदेशमा हुने अरू चाहिँ दुग्धजन्य पदार्थहरू, कोशी प्रदेशमा हुने जडीबुटी, यी थुप्रै कुराहरूको हामीले व्यावसायिक खेती गर्ने र यसको उत्पादनलाई क्वालिटीको बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा लाने हो भने कोशी प्रदेश त तपाईँको चाहिँ 5 वर्षभित्र त हामी राम्रो बनाउन सक्छौँ।
हजुर मुख्यमन्त्रीज्यू, यति धेरै सम्भावना रहेको प्रदेश हाँक्ने त्यो उच्च पदमा हुनुहुन्छ, यो समस्या चाहिँ के छन् अहिले यहाँभित्र? त्यो
यो एउटा अनस्टेबिलिटी नै थियो, राजनीतिक अस्थिरता। अर्को हामी मानसिक रूपले पनि अस्थिर छौँ। अहिले पनि हामीले चित्त बुझाइराखेकै छैनौँ, हाम्रा मान्छेहरूले धेर खोजिरहेका छौँ। अर्को कुरा हामीलाई के छ भने आफ्नो आफ्नो वस्तुको मूल्य हामीले बुझिरहेका छैनौँ। हामी अमेरिकाबाट डिपोर्ट भएर नेपाल आएपछि आफ्नो नेपालको महत्त्व बुझ्छौँ। हामी कहीँ गएर अवसर नपाएपछि यहाँ फर्केर आउँदा यहाँको अवसर महत्त्व बुझ्छौँ। र हामी बाहिर गएर दुःख पाइसकेपछि मात्रै हाम्रो नेपालको अर्थ र महत्त्व बुझ्ने भएको हुनाले यो बुझ्ने क्रम चाहिँ अझै हामीलाई केही समय लाग्छ।
हजुर
त्यसो भएको हुनाले यो बुझ्ने बुझाउने काम चाहिँ राजनीतिक क्षेत्र, मिडियाकर्मी, यी सबै क्षेत्रले गर्नु पर्यो र नेपाललाई त्यहाँ इस्टाब्लिस गर्नुपर्छ भन्ने लाग्छ।
मुख्यमन्त्रीज्यूले एउटा प्रदेशको उपलब्धिलाई यो लगानी सम्मेलनको पनि कुरा गर्नुभयो, त्यसैसँग सम्बन्धित एउटा इटहरीबाट प्रश्न छ।
नमस्कार, म रोशन भुजेल इटहरीबाट। आदरणीय मुख्यमन्त्रीज्यूलाई मेरो प्रश्न, यो नेपाल धेरै पटक नयाँ युगमा प्रवेश गरेको घोषणा गरियो र पछिल्लो पटक कोशी लगानी सम्मेलन मार्फत आदरणीय मुख्यमन्त्रीज्यूले पुनः नयाँ युगमा प्रवेश गरेको घोषणा गर्नुभयो। 1 खर्ब 52 अर्ब 16 करोडको 46वटा परियोजनामा हस्ताक्षर पनि भयो, सम्झौताहरू भए र यो परियोजनाहरूको वस्तुस्थिति अहिले कस्तो छ?
त्यसको अहिले हामी फाइनेन्सियल प्रोजेक्सन लगायतका विभिन्न कुराहरूमा एनालाइसिसहरू गरिरहेका छौँ। असारभित्र त्यो लगभग सक्छौँ। हामीले अहिले लगानी प्राधिकरणको अफिसलाई व्यवस्थित गरेर दरबन्दी थप्यौँ। अहिले त्यो अफिसलाई अलिकति राम्रो ढङ्गले, किनभने अब हाम्रा लगानीकर्ताहरू त आइरहन्छन्, छलफल, मिटिङ, बैठक गर्ने। अर्को हामीले त्यसका लागि चाहिने न्यूनतम नीति र कानुनहरू अब यो असारभित्रको बजेटबाट के अरे सेसनबाट पास गर्छौँ। अनि हामीले यहाँ मात्रै गरेर टुङ्गिँदैन, सङ्घीय सरकारसित पनि यसका धेरै कुराहरू जोडिन्छ, नीति जोडिन्छ, कानुन जोडिन्छ, कतिपय कुराहरूमा हामी लबिङ गर्नुपर्छ। त्यो हामी गर्नको लागि अफिसियल सिस्टम चाहिँ बनाइसक्यौँ। एकल सेवा बिन्दु बनायौँ। के मैले अघि भने हामीले चाहिँ जस्तो लगानी सम्मेलन मार्फत भएका लगानीलाई व्यवस्थित गर्न उनीहरू जग्गा किन्छन् भने त्यसको चाहिँ हामीले रजिस्ट्रेसनमा 75% छुट दिने निर्णय पनि यो बजेटबाट हामीले गरिसकेका छौँ, यो बजेटको चाहिँ उसबाट। त्यसले गर्दा हामी यसको प्रारम्भिक यो कार्यान्वयनको प्रारम्भिक तयारीमा छौँ। अब मलाई लाग्छ साउनपछि यसले स्पिड अप गर्छ र हामी यो आर्थिक वर्षभित्र, अर्को आर्थिक वर्षभित्र यी 46वटा परियोजनामध्ये अधिकांश हामी स्थापना गर्छौँ।
भनेपछि यो लगानी जति एमओयु भएको छ त्यो सबै लगानी कार्यान्वयन हुन्छ त?
अब मेरो विचारमा होला भन्ने लाग्छ। अब उहाँहरू त्यत्तिकै नबुझी आउनुभयो त मलाई लाग्दैन। लगानी गर्न इच्छा राखेर आउने मान्छे अब यहाँको कानुनी हडल, यहाँको व्यवस्थापकीय कुरामा समस्या भयो भने के के रिमार्क्स आउला, होइन भने सबै कार्यान्वयन हुने गरी पटक पटक हेरिएको छ, पटक पटक छलफल गरिएको छ। मैले गत वर्षको असारबाट अस्तिको वैशाखसम्म दर्जनौँ लगानीकर्ताहरूलाई पटक पटक भेटेको छु, धेरै फाइलहरू पटक पटक पढाएको छु र नहुने कुरामा मैले बल नगरौँ पनि भनेको छु। त्यसले गर्दा यो सम्भव छ, तर 1 वर्ष, 2 वर्ष, 3 वर्ष कति लाग्छ हेर्दै जाउँ।
हजुर केही योजनाहरू चाहिँ प्रोसेसमै रहेका योजनाहरूलाई चाहिँ एमओयु भयो भनियो भन्ने किसिमको आलोचना पनि भयो नि।
त्यो ठिक हो, त्यो ठिक हो, किनभने प्रोसेसमै थिए। तर त्यसको लागि सरकारको पिपिपी मोडलमा त्यो समावेश भयो भने त्यसले नीतिगत फेसिलिटेसनको कुरा, त्यसले ब्याङ्किङ लोन लगायतका कुरामा प्रबन्ध गर्ने कुरा, त्यसले स्पिड अप गर्ने कुरामा चाहिँ र राज्यलाई राजस्व छिटो दिने कुरामा योगदान गर्छ। त्यसलाई हामीले ट्र्याकमा ल्याएको। ती हामीसित छलफलमै थिए होइन। ती चाहिँ गर्दाखेरि त्यो चाहिँ बेठिक भयो भन्ने त होइन होला नि त, त्यसलाई पनि जोडेर धेर बनाइयो भन्ने हो। त्यो हो भने हामीले निजी लगानीकर्ताहरू र सुरुवात गर्न लागेका आयोजनाहरू पनि हाम्रो कन्ट्याक्टमै हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले विश्वास दिलायौँ। हामीले नीतिगत फेसिलिटेसनका कुरा, हामीले चाहिँ अरू खालका टेक्निकल सपोर्टका कुराहरू, राज्यबाट त्यसलाई लिङ्कअप गर्ने कुराहरूमा हाम्रो योगदान हुन्छ, हामी तपाईँहरूको वारिस बनेर बोक्छौँ भनेपछि उहाँहरू आउनुभएको।
त्यसले गर्दा त्यो चाहिँ पृथक कुरा थियो, ल्याएर जोड्यो देखाउन खोज्यो भन्ने कुराको मिनिङ हुँदैन। बरु छिटो आओस्, राम्रो गरोस्, हामीले छिटो लाभ लिन पाऊँ भनेर चाहिँ मान्छेले भन्ने हो भने त्यो राम्रो कुरा हो भन्ने लाग्छ मलाई।
हजुर मुख्यमन्त्रीज्यू, यहाँले यो प्रदेश सरकारप्रति जुन एक किसिमको वितृष्णा, एक किसिमको हिउँ फैलिराखेको बेलामा प्रदेश सरकारले गरेका ऐतिहासिक महत्त्वपूर्ण कुराहरू जनतामाझ राखेर त्यो भ्रम चिर्नको लागि महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ। कार्यक्रममा यहाँको समय र यहाँका महत्त्वपूर्ण भनाइहरूका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लीलाजी, तपाईँलाई विशेष धन्यवाद। नेपाल टेलिभिजन इटहरी च्यानलले जनतासँग कोशी प्रदेश सरकार कार्यक्रम मार्फत मुख्यमन्त्रीको हैसियतमा प्रदेश सरकारले गरेका कामका उपलब्धिहरू र आगामी दिनका कामका योजनाहरूको बारेमा जे छलफल इन्टरेक्सन गर्नुभयो र त्यसमा केही प्रश्न पार्ने मैले प्रयास गरेको छु। सबै कुरा त प्रश्न एकैचोटि हुँदैन, तर म के आग्रह गर्न चाहन्छु नेपाल टेलिभिजन, लीलाजी र इटहरी च्यानल मार्फत भने आउनुहोस् कोशी प्रदेशवासी, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, छलफल गरौँ, बहस गरौँ। हामीले हाम्रो नीति विधि भित्रबाट गर्न सक्ने कामहरूमा अहिले पनि हामी चाहिँ अन the spot correction भएर काम गर्न तयार छौँ। राम्रा कामलाई अघि बढाउन तयार छौँ। कमजोरी छन् भने औलाइदिनुहोस्, अन the spot correction गरेर हामी फेरि अगाडि बढ्न तयार छौँ। हामी जनताको वारिस हौँ र अब हामी लगानीकर्ता निजी क्षेत्रको पनि वारिस बनेर यो प्रदेशलाई एउटा इकोनोमिक एक्टिभिटी उच्च बनाउने, आर्थिक वृद्धि दरलाई उच्च बनाउने र राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्ने ठाउँमा पुर्याउन सक्छौँ। यसको लागि तपाईँले जुन भूमिका खेलिदिनु भयो, मलाई बोलाएर उभ्याउनु भयो, जनतासित चाहिँ एउटा साक्षात्कार गर्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम हेर्नुहुने र कार्यक्रममा प्रश्न गर्नुहुने र कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम जनतासँग कोशी प्रदेश सरकारबाट कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।